नमस्कार साथीहरू, तपाईहरूले आजको भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ, यदि तपाईहरूको चाहिँ एसईई रि-इक्जाममा एनजी लाग्यो, विषय लाग्यो, अब के गर्ने? सो भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरू चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। रि-इक्जामको रिजल्ट आइसकेपछि धेरै साथीहरूको चाहिँ रिजल्ट not found देखाइरहेको छ। सही तरिकाले तपाईँहरू चाहिँ रिजल्ट हेर्दा पनि यस्तो देखाइरहेको छ भने तपाईँहरूको चाहिँ अब के गर्ने त? सो तपाईँहरूको चाहिँ स्कुलले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट लेजर डाउनलोड गरेको हुन्छ। सो स्कुलमा सम्पर्क गरेर तपाईँ आफ्नो नतिजा हेर्न सक्नुहुनेछ है। अब कुरा गरौँ, तपाईँको चाहिँ एनजी आयो, अब के गर्ने? सो तपाईँहरू चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ है। यदि तपाईँलाई लाग्छ मैले चाहिँ धेरै लेखेको थिएँ, राम्रो गरेको थिएँ, तर पनि मेरो चाहिँ किन एनजी लाग्यो, यस्तो हुनु नपर्ने, यस्तो तपाईँको चाहिँ मनमा लाग्छ भने तपाईँ चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ, रिचेकिङ पनि गर्न सक्नुहुनेछ, आफ्नो उत्तर पुस्तिका पनि हेर्न सक्नुहुनेछ। रिटोटलिङको लागि तपाईँहरूले चाहिँ असार 25 गतेदेखि असार 31 गतेसम्म तपाईँ चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ है। र रिटोटलिङ कसरी गर्ने त, यसको बारेमा म भिडियो ल्याउनेछु। तपाईँहरूले चाहिँ कमेन्टमा रिटोटलिङ लेख्नुहोला। रिटोटलिङ नगर्ने र रिटोटलिङ गरिसकेपछि चित्त नबुझ्ने साथीहरूले चाहिँ अब के गर्ने त? आउँदो इक्जाममा पुरै परीक्षा दिनुपर्छ कि विषय लागेका मात्रै दिनुपर्छ? सो हो साथीहरू, तपाईँहरूले चाहिँ जति विषयमा तपाईँको चाहिँ एनजी लागेको छ त्यो विषयको मात्र तपाईँले चाहिँ तयारी गरेर परीक्षा दिँदा हुन्छ। कसैको एउटामा एनजी आएको छ भने एउटाको इक्जाम दिनुपर्छ, कसैको पाँचवटा छ भने पाँचवटा, कसैको दुईवटा छ भने दुईवटामा है। यो वर्ष 83 सालको स्टुडेन्टहरूसँग चैत्र महिनामा हुन गइरहेको परीक्षामा तपाईँहरू चाहिँ सहभागी भएर परीक्षा दिनुपर्छ अब। सो हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि यो भिडियो मन परेपछि भिडियोलाई लाइक र सेयर गर्नुहोला, सब्सक्राइब गरेर पनि राख्नुहोला यस्तै ताजा अपडेटको लागि।